आलीदेखि थालीसम्म, गोठदेखि ओठसम्म आवाज विहीनको आवाज, यो हो कृषि टेलिभिजन। हामी छौँ 24 घण्टा तपाईको साथमा। नमस्कार, कृषि टेलिभिजनको दैनिक प्रस्तुति कार्यक्रम पोल्ट्री विशेषमा यहाँहरूलाई हार्दिक स्वागत छ। म नारायणी थापाको तर्फबाट। तपाई यो कार्यक्रम प्रत्येक दिन यही समयमा हेर्न सक्नुहुनेछ। साथै तपाई यो कार्यक्रम आफूले चाहेको समयमा कृषि टेलिभिजन टाइप गरेर युट्युब च्यानल वा फेसबुक पेजमा गएर पनि हेर्न सक्नुहुनेछ। यस कार्यक्रममा हामी पोल्ट्री क्षेत्रको समग्र विषयवस्तुमा तयार गरिएको स्थलगत रिपोर्ट र विभिन्न प्रविधि लगायतका सामग्रीहरू प्रस्तुत गर्दै आएका छौँ। दर्शकवृन्द, आज हामी सानो तथा थोरै लगानीद्वारा कुखुरा पालन व्यवसाय गरेर राम्रो आय आर्जन गरिरहेका साना किसान व्यवसायीहरूको स्थलगत रिपोर्ट प्रस्तुत गर्न गइरहेका छौँ। गोदावरी नगरपालिका वडा नम्बर 13 का भिमसेन दुलाल यस्ता एक उदाहरण हुन् जो वैदेशिक रोजगारीलाई त्यागेर नेपालमै आफ्नो क्षमता, योग्यता र मेहनतलाई सदुपयोग गर्दै सानो लगानीमा कुखुरा पालन व्यवसाय गर्दै आइरहनु भएको छ। उहाँ आफ्नो व्यवसायमा सन्तुष्ट हुनुहुन्छ। हेरौँ अबको प्रस्तुतिमा कुखुरा व्यवसाय गर्दाको आरोह अवरोह तथा भोगाई र अनुभवहरू उहाँकै भनाइमा।
मेरो भिमसेन दुलाल हो, घर यही झरौरासी वडा नम्बर साबिकको 1 नम्बर भन्छ, अहिले गोदावरी नगरपालिका वडा नम्बर 13 पर्छ। यो कुखुरा व्यवसाय सोच मैले धेरै वर्ष अगाडिको हो। खास चाहिँ यो 56-57 देखि मैले पहिला वायर फ्याक्ट्रीमा क्यान्टिन गर्थेँ। त्यहाँबाट एकजना साथी हुनुहुन्थ्यो कुखुरा व्यवसाय नै गर्ने, अनि उहाँको प्रेरणा भनौँ अथवा उहाँले भनेको आधारमा यो व्यवसाय राम्रो छ, सुरु गरौँ, मैले पनि गरिरहेको छु भन्नुभयो। त्यहीँ काम गर्ने एकजना कर्मचारी हुनुहुन्थ्यो, अनि त्यहीँ मार्फतै त्यो क्यान्टिन सके पछाडि लगभग सुरु गरेर चाहिँ 60 सालतिरदेखि नै हो। व्यावसायिक रूपले गरेको होइन मैले, होइन, खास चाहिँ पारिवारिक पाल्ने हिसाबले अब 2000 2500 3000 यस्तै मात्रै गरिरहेको छु। त्यसमा गर्दाखेरि चाहिँ धेरै ठुलो नाफा र धेरै ठुलो घाटा पनि छैन। आफ्नो परिवार पालेर दुईजना बच्चा पढाएर त्यो गर्न चाहिँ ठिकै छ। वर्षमा त्यति गरेर 4-5 लाख रुपियाँ वर्षमा एक्स्ट्रा आम्दानी भनौँ न, आफ्नो परिवार पालेर त्यति चाहिँ बच्छ। मेरो विचार चाहिँ पछि गएर व्यावसायिक हिसाबले अलि बढाएर 8-10 हजार रुपियाँ, 8-10 हजारवटा चल्ला हाल्ने फर्म बनाएर चाहिँ व्यावसायिक हिसाबले गर्ने सोच चाहिँ छ। यसमा अब दक्ष जनशक्ति पनि आवश्यक पर्ने हुनाले अब मान्छे भने जस्तो म्यान पावर जनशक्ति पाइयो भने बढाउने योजना छ मेरो। हजुर, समस्या त विभिन्न खालका छन्। अब कतिपय चाहिँ हामीलाई यहाँ प्राविधिक समस्याहरू छन्। प्राविधिकहरूको चाहिँ बेला बेला आइपुग्दैनन्, डक्टर भन्ने ठाउँ पुग्न सकिँदैन। वरिपरि अब त्यस्तो खालको यो फार्म वरिपरि भनौँ यो एरियामा नै भेटनेरी क्लिनिकहरू यस्तै राम्रो खालको छैनन्। अब चल्ला मऱ्यो, जचाउनु पऱ्यो, पोस्टमार्टम गऱ्यो, के रोग लाग्यो भन्ने कुरो चाहिँ प्रमाणित गर्नुमा हल्का त अनुभव आफूलाई पनि भइसक्यो, 12-13 वर्ष भयो, तैपनि र फलाना ठाउँमा यस्तो क्लिनिक छ आउनुहोस् भन्ने खालको अथवा फर्ममै आएर कसैले भिजिट गर्ने सरकारी निकायबाट त कुनै उसबाट त्यस्तो चाहिँ छैन। अब यहाँतिर आफ्नो हिसाबले गरिएको छ, के रोग लाग्यो, कहिले अब जचाइन्छ डक्टर कहाँ लगेर बालाजु पुग्नुपर्छ होइन। अब कहिले मेडिकल क्लिनिक के अरे सरी यो भेटनेरी फर्ममा गयो, त्यहाँ उसले भनेको अनुसार औषधि ल्यायो खुवायो, त्यसैमा चलिरहेको छ अहिलेसम्म। अब मैले यो जग्गा चाहिँ लिजमा लिइरहेको छु वार्षिक हिसाबले, वर्षको मैले 40,000 रुपियाँ बुझाउनुपर्छ जग्गाधनीलाई। त्यस्तो समस्या भने अरू होइन, पानी यहाँ छैन, पानीको स्रोत छैन, बाहिरबाट किनेर ट्याङ्करबाट किनेर ल्याएर खुवाउनु पर्ने हुनाले अब व्यवसाय यहीँ पनि फर्म बनाउनु नसकेको कारण त्यो पनि हो। बढी लगानी पर्छ, पानी किनेर ल्याएको पानी कस्तो हुन्छ के हुन्छ, ट्याङ्करले ल्याउँदा कहिले कुन मुहानको ल्याउँछ कहिले कुन मुहानको ल्याउँछ, त्यो हिसाबले स्थायी हुँदैन कि अब मुहान नजिकै कतै त्यस्तो राम्रो खालको जग्गा भेट्यो भने अलिकति व्यावसायिक हिसाबले फर्म बढाएर गर्ने योजना चाहिँ छ। सरकारले यो व्यवसाय माथि उठाउनलाई भन्दा प्रत्यक्ष किसानलाई फाइदा हुने गरी, कुनै व्यवसायीले होइन, बिचको डिलर मार्फत होइन, प्रत्यक्ष किसान को को छन् त्यसलाई सङ्गठित गराएर अथवा किसानकै माझमा पुगेर दाना र चल्लाको रेट चाहिँ एकदम फिक्स गरिदिनु पऱ्यो। कुखुरा बेचिदिने बजारको रेट एउटा फिक्स गरिदियो भने अलि सजिलो हुन्थ्यो कि किसानलाई भन्ने लाग्छ। कहिले अब चल्ला डिलरवालाले एउटा रेट लिया हुन्छ, उनीहरूले होलसेलमा लिँदाखेरि फिक्स रेट हुन्छ 50-55 रुपियाँभन्दा म्याक्सिमम् उनीहरूको पर्दैन, हामीलाई 85-90सम्म तिर्नुपर्ने हुन्छ कहिले। अब कहिले त्यति तलैको रेटमा नै आउँछ आउनु त। अब कुखुरा बेच्ने बेला नि कहिलेकाहीँ चाहिँ समस्या पर्छ। अब कुखुरा सर्टेज भयो भने सानो कुखुरा नि बिक्छ बजारमा, अब रेटको कुरै भएन, बढी पनि तिर्न तयार हुन्छन् कतिपय चाहिँ कोल्ड स्टोरवालाहरू। कुखुरा चाहिँ अलि जाम भएको बेला पऱ्यो भने ठुलो कुखुरा बेच्न पनि समस्या छ यहाँनिर।
अनि उनीहरूको रेटमा बेच्नुपर्ने हुन्छ, हाम्रो रेटमा बजार रेटमा हुँदैन। सरकारले एउटा निश्चित के भने कहिले चाहिँ 260 50-60सम्म पुग्छ, कहिले अब 190-70सम्म आउँछ। त्योभन्दा बिचको 220-30को रेन्जमा एउटा चाहिँ फिक्स गरेर राखेर चल्ला यति उत्पादन हुन्छ, यति चल्लाबाट यति चाहिँ कुखुरा तयारी हुन्छ भने नेपालको डिमान्ड कति छ, मासुको बजार कति छ, त्यसको अनुपातमा ह्याचरीदेखि लिएर सबैको फिडसँग चाहिँ कन्सल्ट गरेर गरिदिने हो भने कुखुरा व्यवसाय ठिकै पनि हो, नराम्रो छैन। अब दाना चाहिँ हामीले अरूको फिडबाट ल्याएर चलाउनु पर्ने हुन्छ, हाम्रो आफ्नो उत्पादन छैन। अब थोरै कुखुरा चाहिँ हामीले पाल्ने भएको हुनाले अब लगानी बढी पर्छ त्यसमा। अब सामान सबै ल्याएर र मेटेरियल ल्याएर गर्दाखेरि अलि व्यावसायिक रूपमा गर्ने हो भने दाना आफैले बनाएर र मेटेरियल ल्याएर दाना आफैले बनाएर कुखुरा बेच्दाखेरि त्यसमा अझ बढी फाइदा छ। दानामा उनीहरूले बढी कमिसन बढी चाहिँ मार्जिन राखेर हामीलाई दिइरहेको हुन्छ र बजारको रेट अलिक फरकै हुन्छ। यो हामीले बनाउँदाखेरि उत्पादनमा कम लागत पर्छ र हामीलाई फाइदा बढी हुन आउँछ त्यसो गर्दाखेरि। अहिलेलाई चाहिँ छैन मान्छे राखेँ, म आफै र मेरो परिवारको सपोर्टबाट चलाइरहेको छु अहिले चाहिँ। विदेशमा पनि आफ्नो रगत पसिना बगाउन जाने हो, त्यतिकै कसैले दिँदैन। अनि आफ्नो मेहनत गर्ने हो, त्यति श्रम र त्यति समय खर्चेर यहाँ काम गऱ्यो भने विदेशमा गएर कमाउनु जति यहाँ कमाउनु त्यति गाह्रो छैन जस्तो मलाई लाग्छ। मैले पनि 2003मा भिसा लागेको थियो दुबईको लागि, सेल्सको लागि भिसा लागेको पनि त्यो क्यान्सल गरेर मैले चाहिँ यतातिर काम सुरु गरेको हो। अब विदेशी भूमिमा अर्काको देशमा गएर त्यो चर्को घाम गर्मीमा काम गर्नुभन्दा आफ्नै स्वदेशमा प्रकृतिले दिएको स्वच्छ हावापानीमै काम गऱ्यो भने केही हुन्छ जस्तो लागेर म यहीँ गरिरहेको छु। यो अब आउने पिँढीले भनौँ, अहिले जुन विदेशी गए जान्छु यति कमाउँछु उति कमाउँछु जति चाहिँ मुखले भन्न सजिलो छ त्यो व्यावहारिकमा त्यति छैन र त्यो इन्कम पनि छैन जस्तो मलाई लाग्छ। हाम्रो साथीहरू पनि कति गएका छन् बाहिर है। त्यो हिसाबले अब राम्रो युरोपियन कन्ट्रीमा गयो भने 12-13 लाख 15 लाख खर्च गर्नुपर्छ, त्यति चाहिँ लगानी गऱ्यो भने त लगभग त्यहाँ कमाउने त यहीँ पनि कमाउन सकिन्छ र आफ्नै देशमा श्रम बेच्यो भने नि आफ्नो पसिना भयो, आफैलाई भयो र आफ्नो देशको लागि पनि भयो जस्तो लाग्छ मलाई। जोखिमपूर्ण त अति नै जोखिमपूर्ण हो यो त। अब बाबुबाजेले भन्थे सासको धन गन्दै नगन भने जस्तै अब कुन बेला के हुन्छ, हावाबाट हरेक खालका रोगहरू आउँछन्, पानीबाट रोगहरू आउँछन्, अब दानाबाट आउँछन्। त्यो किन हावा बाहिरबाट चल्ने भयो, पानी अर्काले ल्याउने भयो, दाना अर्काले ल्याउने भयो। एउटा के हो आफ्नो भनेको व्यवस्थापन आफ्नो हो होइन, उसले अन्तबाट ल्याएको दाना पानीको व्यवस्थित तरिकाले आफूले गर्ने ठाउँमा त्यो जोखिम त जोखिम नै छ। कुखुरा पालनमा त ध्यान दिनुपर्ने भनेको खोर तयारी गर्ने बेलादेखि नै गर्नुपर्छ। त्यो त पहिला खोर कस्तो बनाउने, हावापानी हावा चाहिँ क्रस भेन्टिलेसन छ कि छैन, दायाँ बायाँ हावा छिर्ने छ कि छैन, त्योदेखि लिएर त्यसलाई चाहिँ भनौँ न अब मुसा बिरालाहरू छिर्छन्, चल्ला जोगाउनु पऱ्यो, त्यो सबैतिर जाली चाहिँ एकदम टाइट गरेर लगाउनेदेखि लिएर अब दाना पानीको व्यवस्था, हिटिङ व्यवस्थापनदेखि लिएर धेरै कुरा मिलाउनुपर्छ। यो व्यावहारिक, यो बोल्नुभन्दा नि व्यावहारिकतामा त्यहाँ हेरेर प्र्याक्टिकल्ली गर्दाखेरि मात्रै अथवा ट्रेनिङ लिएर गर्ने हो भने चाहिँ अझ राम्रो हुन्छ। जे काम गर्दा पनि आफू दक्ष भएर काम गऱ्यो भने अथवा ट्रेनिङ सेनिङ लिएर काम गऱ्यो भने अरूको भर पर्नु पर्दैन, के भयो कसो भयो भनेको सामान्य कुराहरू आफूलाई पनि थाहा हुन्छ र आफूलाई अनुभव भएपछि सजिलो हुन्छ काम लगाउनु, अरूलाई लगाउनु पनि सजिलो हुन्छ, आफूलाई गर्न झनै सजिलो भइहाल्यो। जुन कुनै पनि काम गर्दा आफू चाहिँ सकेसम्म दक्ष हुनु, पूर्ण दक्षता हुँदैन तैपनि तालिम लिएपछि केही न केही अलिकति त्यो विषयमा ज्ञान हासिल गरेर काम सुरु गऱ्यो भने राम्रो हुन्छ जस्तो लाग्छ।
दर्शकवृन्द, आज हामीले साना व्यवसायी तथा थोरै लगानीद्वारा राम्रो आम्दानी लिन सफल एक कुखुरा पालक व्यवसायी किसान मित्र गोदावरी नगरपालिका वडा नम्बर 13 का भिमसेन दुलालका अनुभवहरू प्रस्तुत गर्यौं। दर्शकवृन्द, तपाईलाई कार्यक्रम पोल्ट्री विशेष कस्तो लाग्यो? सल्लाह सुझाव तथा प्रतिक्रिया पठाउन नभुल्नुहोला। हवस् त आजलाई यति नै। भोलि फेरि यही समयमा पोल्ट्री क्षेत्रसँग सम्बन्धित नयाँ विषय र सूचनामूलक सामग्री लिएर आउने नै छौँ। तबसम्मका लागि म नारायणी थापा बिदा हुन्छु। जय कृषि, जय किसान।